दर्शकवृन्द नमस्कार। मेरो फेसबुकबाट आज म मथुराबाट नेपाल जाँदैछु। हामी थुप्रै मान्छे छौँ। जुन सरकार आए पनि जे भए पनि विदेश हुनु परेको छ। हामी नेपाली जनताले कहिलेसम्म विदेशी हो, मेरो यही आवाज छ। अब नयाँ युवाले नेपालमा सरकार बनाउने हो भने एउटा एकदमै नियम बनाउनु पर्छ कि नेपाली जनता चाहिँ विदेश हुनु नपरोस्। नेपाल भिसा सरकारले भिसा दिएर पनि विदेशमा नपठाउनु परोस्। कमसेकम लेबर भिसामा पठाए पनि कमसेकम 80,000देखि 1 लाख रुपियाँसम्म तनखा हुनु परोस्, नत्र हामी एकदमै पीडित भइरहेका छौँ।
ए लाल सलाम।
नेपाल सरकारले के गर्नुपर्छ भने सबभन्दा नोटबन्दी गर्ने, जति पनि कालो धनलाई बाहिर ल्याउने। एकदमै हामी युवा केटाहरू, मैले चाहिँ लगभग अहिले 37 वर्ष इन्डियामा काट्यो भने यस्तै हामीहरू नेपाली पुस्ताहरूले, नेपाली केटाकेटी युवाहरूले काट्न नपरोस् भन्ने मेरो एकदमै प्रार्थना छ सबैलाई। यहाँ हाम्रो हेर्नुहोस्, यति यस्तै बस त अहिले हजारौँ गइराखेका छन्, यहाँबाट हजारौँ बसमा गइराखेका छन्, एक दुई बसमा होइनन्। जति पनि हाम्रो गाउँघरमा बुढापाखा र आइमा पनि बुढापाखा मात्रै हुन सक्नुहुन्छ होला, तर केटी मान्छे युवा केटाहरू कुनै पनि हाम्रो नेपाल देशमा नचाहिने कारण किन हो? यसो कसले गर्ने र हामीले कहिले जनताले अब नेपालमा न्याय पाउने? कति बलात्कार भएका छन्, कति घटना घटेका छन्, कसैले न्याय पाउँदैन। जो मान्छे पीडित छन् पीडितै छन्। अब यहाँको म कसैलाई सोध्न चाहन्छु, हजुरको नाम परिचय भन्नुहोस्।
विशाल कुमार थापा, नेपाल, बझाङ चैनपुर।
हजुर हजुर, चैनपुर।
अहिले तराई हालसालको बसाइ मेरो बुलुरिया कञ्चनपुर।
अहिले हाम्रो नेपालमा अहिले जति पनि विदेशमा विदेशिनु परेको छ होइन, बुढा पाखादेखि युवा केटा 15-16 वर्षका पनि इन्डियातिर र विदेशतिर भागिराखेका छ भने यो कहिलेसम्म हुने? हजुर के भन्न चाहनुहुन्छ यसको लागि?
म एउटा कुरा के भनिरहेको छु भाइ, है हजुरलाई सबैलाई नमस्कार छ मेरो। म नेपाल कम्युनिस्ट पार्टी माओवादीको सैनिक सदस्य अथवा जनक मुक्ति सेना भएको एउटा सैनिक सदस्य, संयुक्त राष्ट्रले छाप हानेको मान्छे म।
पनि हो एकदम। त्यो यो पनि देख्यौँ नि त, हुन त हामी माओवादी पनि आयो, एमाले पनि आयो, काङ्ग्रेस आयो, कसैले केही गर्न सकेन नि त। तर अहिले हामी पार्टी नहेरौँ, हामीले मानवता हेरौँ होइन, युवा केटाहरूले देश चलाउने हो नि त।
होइन होइन है, मानवतै म हेरिरहेको नै,
अहिले पार्टी नहेर्ने हामीले, मेन कुरो हामीले हर पार्टी हेरिसक्यौँ होइन।
म त्यो ठाउँमा उपस्थित भएको मान्छे हुँ।
हजुर हो,
तर मेरो भनाइ के हो भने अहिले म जसरी त्यस्तो संयुक्त राष्ट्रसङ्घले छाप हानेको एउटा सदस्य मान्छे केरलाको कुनामा गएर एउटा भट्टीमा उपस्थित भएर 50 केजी मैदा हान्दा मलाई कस्तो दुःख लाग्यो ल भन त।
अन्त कसैलाई विदेशिनु परेको छ नि त होइन।
विदेशीकै कुरा भन्दैछु म, होइन काम गरेको कुरा भन्दैछु। एउटा के अरे 50 किलो मैदा हान्दा मलाई के फिल भयो होला। अहिले मेरो घरमा एउटा घटना घटेको छ, बडा दुर्लभ घटना, लाइफमा नछोडेको केटाकेटी, 11 वर्षको छोरी चाहिँ बलात्कार भएको छ। अहिले मैले दौडेर त्यो ड्युटी छोडेर पनि घर पुग्नुपर्ने अवस्था छ।
फेरि के छ नि त, हामी न्याय पाउँदैन नि त, कुरो त्यो पनि छ नि त।
त्यसको लागि तपाईँ त पत्रकार मान्छे नि, त्यही भएर तपाईँले सोध्नु खोज्नु नि।
पञ्चराको चोट अचानकलाई थाहा हुन्छ भने जस्तै हामी जनता त बोल्या भएन, पत्रकार बोल्या, युट्युब च्यानल बोल्या, तर यसको छानोफिनो न्याय पाउने त कुरै छैन। हामी नेपाली जनता पीडित भइराखेका छौँ।
म त
के कारणले? हामी नेपाली जनताकै कमी कमजोर हो कि जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
त्यो कुरा के भनौँ भने हामी अबुझ भयौँ। मेरो बुझाइमा हामी अबुझ, नेपाली जनता चाहिँ अबुझ भएको नाताले गर्दाखेरि कुनै ठाउँको गुलाम देश नभएको नेपाल अहिले गुलाम हुनुपर्ने अवस्था।
विश्वमा चिनिने वीर गोर्खाली भनिने चिनिने देशलाई अहिले हामीले भत्ताभङ्ग गर्यो किन हामी नेपाली जनताले नै गरे होला नि त यो पनि होइन।
मैले त्यही भने नि हजुरलाई।
ल त ओके, thank you. उहाँको भनाइ छ हामी एकदमै पीडित छौँ। म पनि एमालेको नेता नै भएको थिएँ र अहिले मैले इन्डियामा गएर भट्टी जलाउनु परेको छ। यस्तै सबैको अवस्था छ भने अरू हजुरहरू केही भन्न चाहनुहुन्छ नि कसैलाई केही? Thank you, धन्यवाद।